बीबीसी नेपाली सेवाको साँझपखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा प्रत्यक्ष निर्वाचनतर्फका 165 क्षेत्रका लागि 3000 भन्दा धेरैको उम्मेदवारी, आयोगका प्रवक्ता भन्छन्।
उम्मेद्वारहरूको सूची आजै प्रकाशन हुन्छ। प्रकाशन भएको विवरणका आधारमा भोलि आम मतदाताहरूले दावी विरोध पेश गर्न पाउनुहुन्छ।
उम्मेद्वार चयनमा जेनजी आन्दोलनको प्रभाव कस्तो देखियो?
अहिलेको लेसन भनेको चाहिँ जनताप्रति बढी संवेदनशील भइदिनु पर्ने भन्ने खालको एउटा भावना चाहिँ आएको छ जस्तो लाग्छ मलाई।
प्राध्यापक लोकराज बराल र अन्तर्राष्ट्रिय प्रसङ्गमा ग्रीनल्यान्डलाई नियन्त्रणमा लिने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्कीको युरोपेली नेताहरूद्वारा प्रतिवाद। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। फ्रान्सका राष्ट्रपति एमानुएल म्याक्रोले अमेरिकाले आफ्नो व्यापार नीतिद्वारा युरोपलाई कमजोर बनाउन र अधीनमा राख्न खोजेको आरोप लगाएका छन्। डाभोसमा आयोजित विश्व आर्थिक मञ्चमा बोल्दै राष्ट्रपति म्याक्रोले विश्व साम्राज्यवादी महत्वाकांक्षाको दबदबा रहने नियमरहित थलोमा परिणत हुने चेतावनी दिए। भाषणमा उनले डोनाल्ड ट्रम्पको नाम त उल्लेख गरेनन्, तर दादागिरीको सट्टा सम्मानलाई प्राथमिकता दिनुपर्ने बताए। युरोपेली आयोगकी अध्यक्षले पनि ग्रीनल्यान्ड नियन्त्रणमा लिने राष्ट्रपति ट्रम्पको धम्की र ट्यारिफ बढाउने उनको प्रस्तावप्रति युरोपको प्रतिक्रिया दृढ, एकताबद्ध र समानुपातिक हुने बताइन्। अध्यक्ष उर्जुला फन देर लायनले डेनमार्कको भूभागको सार्वभौमिकता र अखण्डतामा कुनै सम्झौता गर्न नसकिने बताउँदै भनिन्,
When it comes to the security of the Arctic region,
Arctic क्षेत्रको सुरक्षाका सम्बन्धमा युरोप पूर्ण रूपमा प्रतिबद्ध छ। उनले त्यसको निम्ति ईयूले एउटा सुरक्षा प्याकेज समेत तयार गरिरहेको जानकारी दिइन्। ब्रिटेन सरकारले केही शर्तहरूको अधीनमा रहेर चीनलाई मध्य लन्डनमा राजदूतावासको नयाँ विशाल भवन बनाउन स्वीकृति दिएको छ। राष्ट्रिय सुरक्षा चिन्ताका कारण उक्त निर्णय गर्न दुई पटक ढिलाइ भएको थियो। उक्त निर्माण स्थल लन्डनको आर्थिक क्षेत्र नजिकमै छ र केही ब्रिटिस राजनीतिज्ञहरू विशेष गरी भूमिगत डेटा केबलहरूका कारण त्यो एउटा जासुसी केन्द्रको रूपमा प्रयोग गर्न सकिने कुराले चिन्तित देखिन्छन्। इजरायलले गाजाको निम्ति राहत सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकायको पूर्वी जेरुसलेम मुख्यालय भवन भत्काउन सुरु गरेको छ। भवन रहेको जमिन आफ्नो स्वामित्वमा रहेको बताउने इजरायल UNRWA कार्यालयमा हमासको घुसपैठ रहेको आरोप लगाउँछ। संयुक्त राष्ट्रसङ्घ उक्त भूमि इजरायलद्वारा कब्जा गरिएको मान्दछ, तर कार्यालय परिसरहरू अन्तर्राष्ट्रिय महासन्धिहरू अन्तर्गत सुरक्षित रहेको बताउने राष्ट्रसङ्घले अक्टोबर 7 तारिकमा इजरायलमाथि भएको हमासको आक्रमणमा UNRWA का 9 जना कर्मचारीहरू संलग्न हुन सक्ने कुरा स्वीकार गरेको छ। तर उसले आफ्नो निकायमा व्यापक घुसपैठ भएको कुरा इजरायलले प्रमाणित गर्न नसकेको बताउने गरेको छ। चीनले आफ्ना नागरिकहरूको सुरक्षा गर्न अफगान तालिबानसँग माग गरेको छ। काबुल स्थित एउटा रेस्टुराँमा भएको विस्फोटनमा एक चिनिया नागरिकसहित कम्तीमा 7 जनाको मृत्यु भएपछि चीनले दोषीहरूलाई न्यायको कठघरामा ल्याउन पनि आग्रह गरेको छ। 5 जना चिनिया नागरिकहरू घाइते भएको सोमबारको बम विस्फोटनमा आफ्नो हात रहेको IS लडाकु समूहको क्षेत्रीय शाखाले जनाएको छ। र उद्धारकर्मीहरूले पाकिस्तानको सबैभन्दा ठूलो सहर कराचीमा भीषण आगलागी भएको एउटा सपिङ मलको भग्नावशेष सफा गरिरहेका छन्, जहाँ 70 जना भन्दा बढी मानिसहरू अझै हराइरहेका छन्। घटनामा परेर बाँचेका एक व्यक्तिले आगो र धुवाँ तीव्र गतिमा फैलिएपछि भाग्न खोज्दा आफू बेहोस भएको र पछि अस्पतालमा होस आएको सुनाए। उनले आफ्ना परिवारका अन्य सदस्यहरू अझै हराइरहेको बताए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज देशभर सञ्चालन गरिएको उम्मेदवारी दर्ता कार्यक्रम करिब सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। अधिकारीहरूका अनुसार केही स्थानमा भने तोकिएको समयभित्र निर्वाचन कार्यालय पुगेका केही उम्मेद्वारको मनोनयन दर्ता अझै जारी छ। एक रिपोर्ट। देशभरका 165 निर्वाचन क्षेत्रबाट आज अबेरसम्म कुल 3428 जनाले उम्मेदवारी दर्ता गराएका निर्वाचन आयोगका अधिकारीहरूले बताएका छन्। केही स्थानमा मनोनयन दर्ता प्रक्रिया अझै जारी रहेकाले उक्त संख्या केही बढ्न सक्ने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए।
यो सकेपछि सबै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतज्यूहरूले उम्मेद्वारहरूको सूची प्रकाशन गर्नुहुन्छ, आजै प्रकाशन हुन्छ र त्यो प्रकाशन भएको विवरणका आधारमा भोलि आम मतदाताहरूले दावी विरोध पेश गर्न पाउनुहुन्छ।
राजनैतिक दलबाट तथा स्वतन्त्र रूपमा मनोनयन दर्ता गराउने मध्ये यसपटक केही पुरानै र केही नयाँ अनुहार देखिएका छन्। यद्यपि लामो समयदेखि निरन्तर चुनावी मैदानमा सक्रिय कतिपय नेताहरूले यसपटक उम्मेदवारी दिएका छैनन्। चुनावको मुखैमा आन्तरिक विवादमा परेको नेपाली काङ्ग्रेसको सूचीमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबादेखि उनकी पत्नी आरजू राणा देउबा, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला, प्रकाशमान सिंह, रमेश लेखक, कृष्ण सिटौला लगायतका नेताहरू समावेश छैनन्। प्रवक्ता देवराज चालिसेले काङ्ग्रेसले यसपटक 106 जना नयाँ उम्मेद्वार अघि सारेको र कसैसँग गठबन्धन पनि नगरेको बताए।
आफ्नो सिद्धान्त, आफ्नो लक्ष्य र आफ्नो आदर्शको आधारमा चुनाव पूर्व गठबन्धन गर्दैनौँ भन्ने जुन हाम्रो उद्घोष हो, त्यो उद्घोषलाई 165 क्षेत्रकै उम्मेदवारीको उपस्थितिले त्यसलाई पुष्टि गरेको छ।
गत निर्वाचनमा काठमाडौँ 4बाट विजयी भएका नेपाली काङ्ग्रेसका सभापति गगन थापाले यसपटक सर्लाही 4बाट उम्मेदवारी दिएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीले झापा 5बाट उम्मेदवारी दिँदा काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका बालेन शाहले पनि सोही क्षेत्रबाट उम्मेदवारी दाखिला गराएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएका हाम्रा चितवन संवाददाता ईश्वर जोशीले जनाएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले रुकुम पूर्वबाट उम्मेदवारी दिँदा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक जनार्दन शर्माले रुकुम पश्चिमबाट उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने यसपटक उम्मेदवारी दिएनन्। त्यसको कारणबारे उनले बीबीसीसँग भने,
नवयुवाहरू अगाडि बढुन् भन्ने पनि हो। दोस्रो कुरा भनेको चाहिँ जुन ढङ्गले 24 गते हाम्रो परिवारमाथि हमला भयो, त्यो हमलाले गर्दाखेरि मेरो त सबै कुराहरू ध्वस्त बनाइदिएको छ। यति ऋणमा को एउटा चाहिँ बनेको छु म, त्यो तिर्नै मलाई कैयौँ वर्ष लाग्छ।
सुशीला कार्की नेतृत्वको चुनावी सरकारबाट राजीनामा दिएर उज्यालो नेपाल पार्टी मार्फत दलीय राजनीतिमा प्रवेश गरेका कुलमान घिसिङले काठमाडौँ 3बाट, रास्वपा प्रवेश गरेका जगदीश खरेलले ललितपुर 2बाट उम्मेदवारी दिएका छन् भने शिक्षा मन्त्रीबाट राजीनामा दिएका महावीर पुनले म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै धरान नगरपालिकाको प्रमुखबाट राजीनामा दिएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सुनसरी क्षेत्र नम्बर 1मा उम्मेदवारी दर्ता गराउँदा भरतपुर नगरपालिकाको प्रमुखबाट राजीनामा दिएकी रेणु दाहालले चितवन 3बाट मनोनयन दर्ता गराएकी छन्। निर्वाचन आयोगका प्रवक्ता भट्टराईका अनुसार प्रत्यक्षतर्फ महिला उम्मेद्वारको संख्या 12% हाराहारीमा देखिएको छ। जेनजी प्रतिनिधि मध्येकी भावना राउत पुराना दलले मात्र नभई नयाँ दलहरूले समेत महिलालाई अपेक्षित स्थान नदिएको टिप्पणी गर्छिन्।
टिकटमा त लास्टमा उहाँहरूको आफ्नै डिसिजन हुने भयो, हामीले खबरदारी गर्दा गर्दै पनि त्यो नभएको चाहिँ हो। सङ्ख्यात्मक रूपमा हेर्दाखेरि त दिनै पर्ने मात्र भएर दिएको मात्र जस्तो प्रवृत्ति चाहिँ हरेक दलहरूमै देखिन्छ महिलाहरूलाई दिने सिटमा चाहिँ।
माघ 9 गते उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशनका साथै उनीहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताकै सन्दर्भमा हामीले राजनीति शास्त्रका प्राध्यापक लोकराज बराललाई टेलिफोन सम्पर्क गरी सुरुमा उम्मेद्वार चयनमा जेनजी आन्दोलनको प्रभाव कस्तो देख्नुभयो भनेर सोधेका छौँ।
युवा पिँढीकोलाई पनि प्रतिनिधित्व गराउनुपर्छ। जेनजी आन्दोलनको विशेष गरी त्यो मेसेज चाहिँ सबै पार्टीलाई गएको छ जस्तो लाग्छ। अब हामीले भने जस्तो सम्पूर्ण रूपमा जेनजीकै रिप्रेजेन्टेसन मात्रै गराएर साध्य पनि हुँदैन। कुनै पोलिटिकल पार्टीले सन्तुलित आफ्नो पुरानो कार्यकर्ताहरू, क्याडरहरू एउटा पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले मेरो विचारले त जेनजीको सन्देश चाहिँ राम्रैसँग गएको छ जस्तो लाग्छ यसपालिको चुनावको कन्टेक्समा।
यो गएको भदौको 23 र 24 गते त्यो आन्दोलन नभएको भए जे जस्ता उम्मेदवारीहरू अहिले यसपालि देख्न पाइयो त्यसको चित्र चाहिँ भिन्न हुन सक्थ्यो भन्न खोज्नु भएको?
जेनजी आन्दोलन पछिको जुन मान्छेको सोच आयो, मनोवृत्ति एउटा पार्टीका नेताहरूमा पनि हामी सबैमा पनि एउटा जुन भावना आएको छ त्यसको केही न केही रूपमा प्रतिबिम्बित भएको जस्तो लाग्छ मलाई अहिलेको यो लिस्टमा। मोटामोटी रूपमा त धेरै उमेर पुगेका 80, 70, 75, 80 वर्ष पुगेको मान्छे त बहुत कम छन् नि त उम्मेदवार त अहिले 50, 60, 40, 45कै बिचमै छन्, त्योभन्दा तलै अब अलिक धेरै पनि छन्। गर्दाखेरि केही रूपान्तरण भएको छ।
यस अर्थमा चाहिँ यो अहिलेको हुँदै गरेको निर्वाचन पुराना विरुद्ध नयाँ दलबीचको अथवा पुराना विरुद्ध नयाँ अनुहार बीचको प्रतिस्पर्धा जस्तो देखिन्छ कि यो प्रतिस्पर्धाका आयामलाई कसरी हेर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
अब पुराना भनेर पुराना पनि नयाँ हुन्छन्। जस्तो नेपाली कङ्ग्रेसको एउटा पुरानो पार्टी भए पनि त्यसको नेताहरूको त्यसको कार्यशैलीहरूले गर्दाखेरि पुरानोपन अलिकति जकडिएर बसेको, परिवर्तन अलिक आत्मसात गर्न नसकेको, रूपान्तरित हुन नसकेको भन्ने अर्थमा पुराना भन्ने हो। होइन भने त अब आइडियोलोजिकल हिसाब सैद्धान्तिक रूपले हेर्दाखेरि त अब नेपाली कङ्ग्रेसको त सधैँ त्यसको त रिन्युअल हुने बित्तिकै त्यो त नयाँ भइहाल्छ नि। त्यो अहिले यसपालिको रूपान्तरण जुन भयो, यसपालि नेपाली कङ्ग्रेसभित्रकै पनि जुन अहिले परिवर्तन भयो त्यो पार्टीलाई पुरानो मात्रै भनेर हुँदैन, किनभने पुरानोमा पनि नयाँपन आउन सक्नुपर्छ। नयाँ मात्रै भनेर पनि फेरि परिवर्तनकारी छन् भन्न पनि सकिँदैन। उनीहरूको कति एजेन्डा क्लियरै छैन, कति पार्टीको प्रश्नै भएका छैनन्, व्यक्तिगत रूपमा पार्टी खोलेका छन्। गर्दाखेरि त नयाँ भनेर नयाँ सबै राम्रै राम्रो भन्ने पनि होइन, पुराना भनेर परिवर्तित नभएको हुनाले हामीले पुरानाप्रति वितृष्णा आएको हो नेताहरूप्रति, विशेष गरी नेताहरू यो तिन चार यिनीहरू पालो पालो सरकारमा आउने जाने गर्ने, खालि स्वार्थको लागि मात्रै सत्ता केन्द्रित हुने यस्तो खालको भएको हुनाले मात्रै हामीलाई त्यो एउटा वितृष्णा आएर चाहिँ हामीले नयाँपन खोजेको हो। होइन भने त अब केही न केही त परिवर्तन भइरहेछ।
अब अन्त्यमा केही समय अघिको समानुपातिक तर्फको बन्द सूची र आजको प्रत्यक्षतर्फको उम्मेद्वारहरूको अनुहार हेर्दाखेरि यो उम्मेदवारी प्रक्रियाको सबैभन्दा महत्त्व राख्ने पक्ष चाहिँ के हो जस्तो लाग्छ?
अब यसो छ, एउटा सन्देश सबैलाई एउटा के भइरहेछ भने मनोवैज्ञानिक प्रभाव के परेछ भने अब पनि यो पुरानै खेल दोहोरियो भने नयाँ पार्टी भन्ने पुराना पार्टीहरूले पनि त्यो खेल दोहोऱ्याउँदै गयो भने त्यो जनतामा झन् ठुलो चाहिँ वितृष्णा र विद्रोहको भावना जागेर आउँछ। त्यस कारणले यसलाई पनि हामीले सचेत हुनुपर्छ। अहिलेको लेसन भनेको चाहिँ सेन्सिटिभिटी, जनताप्रति बढी संवेदनशील भइदिनु पर्ने भन्ने खालको एउटा भावना चाहिँ आएको छ जस्तो लाग्छ मलाई।
उनी थिए राजनीति शास्त्रका प्राध्यापक लोकराज बराल। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौँ। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाईँ बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अब एउटा प्रसङ्ग संक्षेपमा। नेपाली काङ्ग्रेसको सभापतिमा गगन थापालाई निर्वाचित गरेको विशेष महाधिवेशनलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णयका विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन। अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले प्रस्तुत रिट निवेदनमा जटिल एवं गम्भीर कानूनी तथा संवैधानिक प्रश्नहरू उठाइएको पाइँदा ती प्रश्नहरूको छिटो निरूपण हुन आवश्यक देखिँदा विपक्षीहरूको लिखित जवाफ परेको वा अवधि व्यतीत भएको मितिले 15 दिनभित्र अन्तिम सुनवाईका लागि अग्राधिकार प्रदान गरी नियमानुसार पेश गर्न भनेको छ। आयोगले गत शुक्रबार गरेको निर्णयलाई चुनौती दिँदै निवर्तमान सभापति शेरबहादुर देउबा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आइतबार निवेदन दर्ता गरेका थिए। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। ग्रीनल्यान्डलाई नियन्त्रणमा लिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीको युरोपेली नेताहरूले प्रतिवाद गरेका छन्। विश्व आर्थिक मञ्चको सम्मेलनमा बोल्ने क्रममा उनीहरूले त्यस्तो धारणा व्यक्त गरेका हुन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट शरद केसीबाट।
फ्रेन्च राष्ट्रपति एमानुएल म्याक्रोले सुरक्षा र अर्थव्यवस्था दुवै दृष्टिकोणबाट अस्थिरता र असन्तुलनको अवस्थामा पुग्न लागेको स्पष्ट रहेको बताएका छन्। उनले द्वन्द्व सामान्यीकरण भएको बताए र भने, हामी कहाँ छौँ हेर्नुहोस् त, तानाशाही उन्मुख परिवर्तनतर्फ। म्याक्रोले राष्ट्रिय सार्वभौमिकता र स्वतन्त्रताबारे फ्रान्स र युरोप स्पष्ट रूपमा जोडिएको बताए। उनी भन्छन्, यो बाँच्ने पुरानो शैली होइन, बरु दोस्रो विश्वयुद्धबाट सिकेको पाठ पूर्ण रूपमा नबिर्सिने र आपसी सहयोगप्रति प्रतिबद्ध रहने तरिका हो। यिनै सिद्धान्तका कारण नै आफ्नो देशले ग्रीनल्यान्डमा सैन्य अभ्यासमा सहभागी हुने निर्णय गरेको बताउँदै म्याक्रोले भने, त्यो कसैलाई धम्क्याउन होइन, युरोपेली अर्को सहयोगी देश डेनमार्कलाई सहयोग गर्न मात्र हो। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन देर लायनले पनि राष्ट्रपति ट्रम्पको कदमलाई लिएर युरोपको प्रतिक्रिया उनकै शब्दमा दृढ, एकताबद्ध र समानुपातिक हुने बताएकी छन्। डोभास जाँदै गरेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने ग्रीनल्यान्ड आफ्नो कब्जामा लिने इच्छा सामाजिक सञ्जाल मार्फत दोहोर्याएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।